दक्षिणकाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले कार्यालय भवन र सभाहल निर्माण गर्ने भन्दै 150 क्यूफिट गोलिया काठको मिल तयार गरी चिरानका लागि स्थानीय समिलमा पुर्याएपछि यस्तो रहस्य सार्वजनिक भएको हो। उपभोक्ता समूहको भेलाले कार्ययोजना तयार पारी सोही अनुसार भवन निर्माण गर्नुपर्ने र कार्ययोजनामा उल्लेख भए बमोजिम काठ प्रयोग गर्न पाइने नियम भए पनि समितिले नियम मिचेर आगामी साधारण सभाले पारित गर्ने गरी भन्ने निर्णय गराई काठ चिरानका लागि पठाएको पाइएको हो। चिरानका लागि समिलमा काठ पुगेपछि स्थानीय उपभोक्ताले उक्त कार्यको विरोध गरेका छन्। उपभोक्ताहरूको विरोधपछि चितवन राष्ट्रिय निकुञ्ज कसरा सेक्टर देवनगर रेन्ज पोस्टले उक्त काठ बरामद गरी पोस्टमा लगेर राखेको छ। समितिको बैठकले 150 क्यूफिट काठ भनी निर्णय गरे पनि रेन्ज पोस्टले नामजाँच गर्दा उक्त काठ 178 क्यूफिट भेटिएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले समिलबाट काठ बरामद गरी रेन्ज पोस्टमा राखिएको बताउँदै प्रक्रिया नपुगेको भए कारबाही गरिने उल्लेख गर्नुभयो। बरण्डाभार उपभोक्ता समितिका अध्यक्ष देवराज सापकोटाले नाम जाँचमा कडाई गर्दा 17-18 क्यूफिट काठ बढी देखिएको उल्लेख गर्नुभयो। सामान्य रूपमा हेर्दा प्रक्रिया नपुगी काठ लगेको देखिएको पनि उहाँले बताउनुभयो। दक्षिणकाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सूर्यमणि न्यौपानेले आफूहरूले विधान नहेरी निर्णय गरेको बताउँदै आगामी साधारण सभाले पास गर्ने गरी समितिको कार्यालय र सभाहल निर्माणका लागि काठ चिरानका लागि पठाइएको जिकिर गर्नुभयो। उपभोक्ता समूह नै गलत भएपछि स्थानीयवासी अहिले थप चनाखो बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।